टपमा चाहिँ हावा यस्तो छ नि होइन, अब जस्ट इमेजिन के माउन्ट एभरेस्टमा कस्तो हावा हुन्छ होला क्या। ओके, हेलो हेलो हेलो। ल हाम्रो अब सानो फ्यामिलीको सानो भ्लग स्टार्ट हुँदैछ, मजाले अन्तिमसम्म भिडियो हेर्नु होला।
I subscribe the channel.
छोराछोरीलाई गाई भैँसी देखाउँदाखेरि ओ look at the cow, look at the buffalo भन्ने बेला भइसक्यो। आज चाहिँ हामी तिनजना अर्को यहाँ गीत गाउँदैछ, भर्खरै 3 वर्ष पुगेको मान्छे है, ह्याप्पी बर्थडे गरेको मान्छे।
हेलो भनिदेऊ न, हेलो भनिदेऊ।
सो हामी चारजना चाहिँ अब फेल्तामबाट 3 घन्टाको ड्राइभ छ, पिक डिस्ट्रिक्ट जाँदैछौँ। सो हामी 2 नाइट चाहिँ पिक डिस्ट्रिक्टको नजिकै हामीले होटल बुक गरेको छौँ, त्यहाँ जान्छौँ।
दौडे दौडे दौडे।
That's for Nani, okay? Wow, रन्जन निकाल। आफू निकाल, यही यहाँ राख, राखेको छु। आफै खोल, आफै खोल, आफै खोल, आफै खोल। ल माइक्रोवेभको ह्याट लाउनु पऱ्यो अब। तर टोय पाएर खुसी रहेछ, तर पुरानो टोय पायो कि बिचराले, र पुरानो टोय पायो कि यहाँ। खाने पानी पऱ्यो नि त गाइजहरू है।
मम्मी हेर्नु लुक, अघि नै
ल है पक्रिनु पक्रिनु, ए ल पक्रिनु। युकेको वेदर यस्तै छ, छिन्मै घाम छिन्मै पानी, घुम्न आयो है, पानी पऱ्यो हैरान अब।
मम्मी अघि के भएको थियो? रेना पनि आउने हो, रेना आउँछ।
अहिले आउँछ, सुतिरहेको छ, उसो उठेपछि आइहाल्छ नि। वाक्यमा यिनीहरू सबै खाइरहेको। अनि हेर्दा यहाँ ड्याडीको आँखा पनि आइसक्यो के हो, आज एकदम त्यो I dry भयो जस्तो भएर आँखा ऊ भइरहेछ, किन आँसु जस्तो आइरहेछ। ड्राई भएर त म त अलिक गाह्रो गाह्रो भइरहेको थियो, किन आएर न। हामी कहाँ आएको अरे भन्दै छोरी त हेर त, यो चाहिँ रनी र म त एक राउन्ड घुमेर आइसक्यो, रेना चाहिँ भर्खर उठ्यो, रेना र मम्मी घुम्न जाने अब हस्। के किन्न मन छ, स्कुल जाने बेला भएछ, ज्याकेट हेरौँ न कतै पायो भने हस्। ल ल ल, ल मम्मी त आउँदैछ होला है। सो मम्मी चाहिँ त्यहाँ आउँदैछ पोथ्रा। ल अब चाहिँ हामी एकछिन यहाँ यो आउटलेट घुम्छौँ, अनि यहाँबाट हामी यताबाट आएको, यहाँ नजिक नै छ होटल, त्यो प्रिमियर इन हामीले बुक गरेको, यहाँबाट 5 मिनट जति ड्राइभ होला, त्यसपछि हामी त्यतै जान्छौँ। स्कुप मात्रै, वान स्कुप मात्रै,
हो रनीलाई मिल्दैन, रेना
जहाँ पनि आइसक्रिम खाने है। ल चुज वान है, just
strawberry खाने कि vanilla?
Do you want Oreo cookie? Do you want Oreo?
Strawberry
Danny, do you want chocolate flavor? Do you want chocolate flavor? Look. Do you want this?
कुन खाने?
Okay, don't call
स्ट्रबेरीलाई छोडिदेऊ। या नगर बाबु, टोक्यो भने दुख्छ एकदमै,
flies के अरे बिजन गर्नु हुँदैन नि त,
No, I said
बिजले त दुख्छ नि, जाँदैन यो गुलियो टेस्टले आइरह होला।
गोलीहरू बसेको होला।
उता बस नि त ल।
No.
I wearing seat belt र त्यहाँ
ओए के हो, कता हो यो?
सिट बेल्ट पनि लगाइसक्यो। लिइदिने हो, 1 घन्टाको 5 पाउन्ड रे, होल डेको फेरि 9 पाउन्ड रे।
अब टाइम राखेर गर्ने होला नि त अब, होइन हाम्रो 1 घन्टा भयो भने चाहिँ हामी 1 घन्टामा निस्किनु पनि पर्छ यहाँ।
रेना, रेना कहाँ आएको? सुन्दैन।
ओके ल आजको हाम्रो बास चाहिँ यहाँ प्रिमियर इनमा ट्याक्क मोटरवेको साइडमा ठ्याक्क रहेछ, प्रायः होटल मोटरवेको साइडमै हुन्छ। जाउँ जाउँ जाउँ।
आफू चेक इन गर्ने यसलाई है, के के हो?
सेल्फ चेकिङ हो।
हेर्नु टुथब्रस, हेर्नु टुथब्रस, सोप, टिस्यु, हेर्नु न।
लिपस्टिक पकाउँदा तिमी सेल्फ चेक इन यसलाई।
मम हेर्नु toothbrush.
Right, where you are, you're out the way. But there's a space next to that Toyota thing.
Mommy,
So on the back row.
Excuse me.
Mom number के हो?
नम्बर 40।
ल होइन, हाम्रो रुम फाइन्ड गर्नु प्लिज।
40 है रेना, हेर है।
40. Look, look, 25, 26.
number 40, okay. ल है, अलिकति लकमा अलिक प्रब्लम भयो, तर एकछिन कुरेर फेरि छिर्यो।
बाबु ल बत्ती बाल्नु, त्यो ऊ हालेर मात्रै बत्ती बल्ने होला सो।
आज रेना एक्लै सुत्छ है आज। हजुर।
No people.
There is no people. Nobody here.
This हाम्रो हो।
हाम्रो रुम हो नि रेना, नानी कहाँ निनी गर्ने?
Choose.
Decoration.
हो र।
मम्मी कसले सावर केही भएन।
के भन्छ
ल कहाँ बस्ने नानी, कहाँ बस्ने? एक्लै निनी गर्ने? सुज निकाल्नुपर्छ है। ओ
आन्टीले भनेको आज प्रब्लमै केही भएन।
सुज निकाल्नुपर्छ, सुज निकाल्नुपर्छ उसको सुज।
ए सुजहरू यहाँ राख्ने मम्मी।
ल आइपुग्यो, आइपुग्यो।
ल अहिले ननिकाल किन भन न, हामी डिनर गर्न जाने हो नि त।
आजको हाम्रो पिक डिस्ट्रिक्ट भ्रमणको 2 दिनको बसाइ यहीँ हुनेवाला छ अब हाम्रो, होइन?
ए
2 दिन 2 रात।
2 दिन, 2 रातको लागि अब आज भोलि।
हजुर
ल बेडी भइहाल्यो, बच्चाहरूसँग अनि साउको त्यहाँ सुत्दैछ।
वाउ, म एक्सिडेन्टली यो निकालेको, बट हामी त्यहाँ खाना लाने हो।
ल ल ल,
सक्छु नि ओपन गर्ने। ल
खुसी खुसी भएन, खुसी भएको यहाँ। लड्छ लड्छ पक्कै लुगा न फुकाल्न मानिस छैन यहाँ।
के काटेको छ मम्मी?
ल
नानी के खाएको भनिदिउ त? You having fun?
Vanilla flavour test गर्नु।
नानी के खाएको?
भेनिला।
पिज्जा। रमाइलो भइरहेछ? खाऊ ल, मजाले खाऊ ल। आज कस्तो मजाले खान्छ टप्प टप्प टिपेर।
You need sauce, Ronel?
Oh yes, किताब किताब किताब।
ल डिनर गर्न लाग्यो है हामी त डिनर।
के मिठो छ रनेल? कुन चाहिँ बेस्ट छ?
चिकन
चिकन? यो चिकन चाहिँ एकदम मिठो रहेछ कि, नेपाली टेस्ट।
होइन, इङ्ग्लिस टेस्ट।
इङ्ग्लिस टेस्ट धेरै पिरो छैन त्यही भएर
पिरो हुन्छ लेख्दैछु बट छैन।
हो।
हामी खानुपर्छ है चक्लेटहरू खानु। यो भूतहरू सुत्दैन क्या आमामा है त। रेना त गाडी पनि दिउँसो सुत्दै थिएन नि होइन? यहाँ खेलेर रमाएर आइरहन्छ रेना यहाँ। अब good night Rena, good night.
Good night Rena, good night, sleep tight.
Day 2.
Stop भयो,
म पनि एउटा गर्नु
हेल्प गर त उसलाई, फेरि पुस गर।
म पनि गर्नु एउटा।
ल ल अहिले खाएर गर।
ल अब ब्रेकफास्ट पहिला अप प्लिज।
हेर्छ हेर्छ नानीले खायो कि खाएन हेर्छ हेरे। तिम्रो नानासँग म्याच हेर त, नानासँग म्याच। वा रेना लगाउने मात्र होइन, खाने पनि हो। जो जुसहरू ल्याऊ। Okay Rena.
Hello hello hello, म त एकछिन कस्तो भने प्रेसरै लो भएको कस्तो भएर
ड्याडी कहिले रेकर्ड गरे छैन।
ढले ढले जस्तो भएछ यहाँ।
लुकोजेड खाँदैछु, अलिअलि चक्लेट खाएँ, रेडबुल खाएँ, कस्तो प्रेसर लो भएको जस्तो एकदम लो चाहिँ बसिराख्नु मन जस्तो भयो कि। सो अब चाहिँ हामी पिक डिस्ट्रिक्ट जाँदैछौँ। पिक डिस्ट्रिक्टमा चाहिँ धेरै घुम्ने ठाउँहरूमा छ। वान अफ देम हाम्रो चाहिँ
यता यता this साइडमा आउला।
यहाँबाट 1 आवरमा चाहिँ हामी पिक डिस्ट्रिक्ट पुग्छ।
त्यो वान भ्युर मात्रै हुन्छ होला।
त्यहाँबाट सानो सानो डेस्टिनेसन छ, हामी घुम्दै तपाईँहरूलाई देखाउँदै जान्छौँ अब है त। ल let's go.
यसमा वान भ्युर मात्रै हुन्छ होला, one viewer, no more than one viewer.
अब चाहिँ यहाँ चाहिँ प्राय आइसक्रिम, त्यसपछि यो बडा फार्महरू होइन, यस्तो यस्तो त धेरै हुन्छ। अनि पबहरू सानोमा अगाडि माउन्टेन्स देखिरहेको छ, कस्तो मजा हरियाली हेर न ल। वा, look at the view. हामी यसकै लागि आएको। अब लन्डन बसेर युके नराम्रो छ भन्यो भने चाहिँ बोर हुन्छ है साथी हो, घुम्न आउनुपर्छ, घुम्नुपर्छ। 2 घन्टाको ड्राइभमा बबल बबल ठाउँहरू छ। यो चाहिँ बेस हो यहाँ सबै माथि। हामी अहिले भरे यहाँ आएर खाए नि हुन्छ चिया कफीहरू, अनि यो भए नि हुन्छ।
वेदर पनि ठिक्कको छ है।
वेदर पनि ठिक्क कस्तो राम्रो हरियाली, त्यो क्लाउड चाहिँ ब्लू भएर कस्तो राम्रो देखेको कि यहाँ।
ऊ कस्तो राम्रो थियो माउन्टेन हेर त।
ए पार्क क्यारभन, यहाँ क्यारभन कारहरू पार्क गर्न मिल्दो रहेछ, तर हामी चाहिँ पार्क गर्ने होइन, हामी यहाँ पार्क गरेर हिँड्न पनि मिल्छ, हिँड्न चाहिँ होइन, फ्री कार पार्क नै होइन, पे गर्नुपर्ने रहेछ, पे गर्नुपर्ने रहेछ यहाँनिर।
क्याराभ्यान पार्क गर्ने ठाउँ पनि रहेछ कि है। कस्तो नजिकै कति राम्रो देखेको है।
कस्तो मजा आएको हेर न यो। ल पिक डिस्ट्रिक्टमा यहाँहरूलाई हार्दिक स्वागत छ है, जसले भिडियो हेरिराख्नु भएको छ।
त्यो बाटो देखाइदिएको कि हिँड्ने बाटो नै हो त्यो। त्यो लाइन छ नि, त्यो हिँड्ने बाटो नै हो त्यो।
माउन्टेन्सहरू यस्तो माथि हिँड्ने बाटो नै यहाँ अघि
सक्छौँ होला, हामी हिँड्न
त्यहाँ हिँड्ने हो हामी।
गरेर।
सक्छौँ जस्तो लाग्यो त।
किन?
यसले चाहिँ हामीलाई लेफ्टतिर जा भन्छ होइन, अब कसरी जान्छ लेफ्टतिर?
अनि मलाई चाहिँ नहिँड्ने भन्छ।
कोच पनि आउँदो रहेछ बाबु, बस पनि हिँड्दो रहेछ यतानिर
थाहा छ कसरी बस हिँड्न सक्छ?
यसले हामीलाई लेफ्ट जा भन्छ,
होइन। प्रायः यस्तो हुँदैन नि त टुरिस्ट एट्र्याक्सन बसहरू हेर त यहाँ रहेछ।
के हामी चढ्ने?
होइन यसो चढ्न मिल्दैन। हामी ठुलो बस पनि आयो है। यो सबै ठाउँमा कस्तो मजाले बसहरू लान मिल्ने बनाएको हुन्छ। रोड चाहिँ सानो रोड हुन्छ यस्तो कन्ट्री साइडहरूतिर, तर सबैजनाले बाटो मिच्ने भन्ने हुँदैन, आउने भन्ने हुँदैन, आफ्नो लाइनमा बसेर आउने कति रमाइलो।
ड्याडीको गाडी हेर्नु।
ल पहिला माथि गएर आउने, अनि उन्नाइस पास भन्ने त्यही हो। अब तर 30 मिनट जतिमा माथि पुग्छ भन्दो रहेछ होइन।
यही हो हिँड्नलाई जाऊँ न त। हामीले रेनाको त्यो ब्याग ल्याउनु पर्थ्यो क्या है।
हाइकिङ स्टिक ल्यायो हुन्थ्यो र।
हाइकिङ स्टिक त अलिक गाह्रो हुन्छ, यस्तो ब्याग बोक्यो भए मान्थ्यो कि है। तर अब त ढाड त दुख्छ होइन। हेर्दा सजिलो देखेको बोक्नु गाह्रो हुन्छ नि।
हेर उनीहरू त्यो आन्टीले स्ट्रगल गरे होइन थोरै।
त्यो हामीले जुन भिडियोमा देख्छ नि, टिभीहरूमा जति पनि रिल्सहरूमा देख्छ नि, सबै देखिने
आहा कति राम्रो देखेको है।
यसले रक्सहरू झर्न सक्छ।
त यही नै हो। हामी यो बाटोबाट छिरेर होइन यस्तो गएर यहाँ माथि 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 यहाँ जानुपर्छ।
क्या त्यहाँबाट जाने?
ल यो पिक डिस्ट्रिक्टमा आएको चाहिँ बेस्ट फिलिङ आयो। माथि आएपछि अलिकति त्यो अघि जुन भिडियोमा देखेको मिनट पास क्रस भएर माथि आउँदाखेरि चाहिँ यहाँबाट क्रस भएर आयो, यताबाट क्रस भएर आयो। त्यस्तै आउँदाखेरि यहाँ माथिबाट चाहिँ मजाले चढ्न मिल्दो रहेछ। मान्छेहरू तल तलदेखि नि हिँड्दै आउँदो रहेछ। हामी चाहिँ बच्चाहरूसँग चाहिँ अलिक गाह्रै हुन्छ, त्यही भएर हामी यहाँबाट अब यहाँ चाहिँ सुतेको जस्तो राम्रो भयो सुतेर, किनभने भर्खर 12 बजी त त्यो सुत्यो, किन राति मजाले सुतेको थिएन, बिहान छिटो उठेको थियो है। तर एकदम विन्डी छ, तर विन्डी होइन त्यस्तो हुन्छ नि, जाडो हुने खालको छैन, किन अगस्त महिना हो होइन, जाडो हुने कुरा त भएन, तर एकदम फिल गुड टाइपको हावा लागिरहेछ। यस यहाँ दिल खुस भयो आज मेरो। कस्तो हो नि त्यो प्रेसर लो लो जस्तो फिल भइरहेको थियो, अरू के हुन्छ थाहा छैन, यस्तो पनि त्यो खानाहरू खान मन नलागेको जस्तो अलिकति फिलिङ भइरहेको थियो। फर्स्ट टाइम नखाए जस्तो भएको होला पनि।
र अहिले चाहिँ अलिक बेटर फिल भएको छ। अब हामी मजाले घुम्छौँ, डाँडा साँडा चढ्छौँ, हाइकिङ गर्छौँ। अनि भरे चाहिँ यहीँबाट फर्किनु सक्छ, अर्को बाटो फर्किनु सक्छ, तर फर्किँदा यहीँबाट फर्किन्छौँ होला हामी। के हुन्छ यो।
के हो
सो कार पार्क चाहिँ मजाले यस्तैमा गर्ने हो बाटोमा। यहाँ कार पार्क गरेर हाम्रो यहाँ नेपालको झन्डा पनि छ। ए look who is here. हा
नानी
हामी कहाँ जाने थाहा छ? माउन्टेनमा जाने। उता माउन्टेन हेर्छ नि, माथि जाने, माथि माथि जाने हो। हस् पक्का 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 ड्याडी खोज्छु त पक्का। हिँड्न पुग्यो? स्विट ड्रिम पायो? ऐ अब ज्याकेट लाउनुपर्छ, कोल्ड छ नि बाहिर त।
पुगेर कि हामी कहाँ हो भनेर सोध्छ कि
यो चाहिँ ड्याडीको नराम्रो सिट हो।
ए हो र, हो र।
अचम्म लाग्यो होला नि।
This is called daddy is नराम्रो driver seat.
तिमीलाई माउन्टेन्स मनपर्छ भनेको नि, you said you like mountains. ल ल ल ल माउन्टेनमा जाने ल, होइन ल है।
Wow, look! I'm mountain. Please keep dog on leash left.
chain खोल्ने भन्नु आएछ। ल है रेना, ल बहिनी खोल्नु है।
ओइ, मैले अघि
अब होइन तिमी हिँड्न सक्छ ल, हिँड ल। है माया गरेर हिँडिरहन्छ मेरो छोरी, एक्साइटेड भएर। तिमी मलाई माउन्टेन मनपर्छ अरे? अब म हेर्छु कतिको मनपर्छ। हिँड्यो भने चाहिँ मनपर्छ। ल हिँड ल, कति राम्रो ठाउँ छ, ल हिँड ल, हरियो ल
I got a toy.
ल ल हिँड ल, हिँड हिँड। अब टोय सोय छोड्दै ल हिँड ल, हिँड ल, हिँड हिँड ल। ल आऊ ल आऊ, गो माउन्टेन्स माउन्टेन्स।
नर्मल वकिङ हो किन आएको अरे कि हामी नेचरसँग कनेक्ट हुन आएको होइन।
ल जाउँ जाउँ, आऊ रे आऊ।
त्यहाँ होइन रे।
ल हिँड ल।
हुन्छ यो
काउ र बफेलो पनि चिन्नु नसक्ने भइसक्यो भने त हेर्दा। ए टाइगर हो, टाइगर, it's a tiger.
बफे थाहा पाइसक्यो।
Tiger हो रे,
हेर
लाइगर हो, लाइगर,
लाइगर के
यस्तो छ अब।
लाइगर।
हो त हो नो रे,
के अरे अब यो ए हो र,
लियोपर्ड रे कि लियोपर्ड रे, नो के हो रे,
No, hippo, hippo.
यो गर्ने
Hippo रे, हिप्पो के हो रे? It's a hippo.
त्यो लाइफको रियालिटी क्या। अब मेरो हजुरबादेखि हजुरबाहरू चाहिँ भेडीगोठमा लेकमा बस्नुभएको होइन।
Liger हो, liger,
Best animal रे, हिप्पो रे।
त्यही म यहाँ हिस्ट्री भन्दैछु कि हजुरबाले अब भैँसीको भन्दा नि भेडाकै दुध खाएर हुर्किनु भयो भनेर मैले सुनेको होइन।
लाइगर।
अब मेरो बा पर्नुभयो, बुवा पर्नुभयो, गाउँमा बस्नुभएको, जन्मिनु भएको, हुर्किनु भएको, उहाँले भैँसीको दुध खाएर हुर्किनु भयो। म पनि सानोमा धेरै थोरै अब त्यहाँ बसेँ। अब अहिले टाइम कस्तो आयो भने बस्दा बस्दा त्यो मुभ हुँदा हुँदा अब अहिले छोराछोरीलाई गाई भैँसी देखाउँदाखेरि ओ लुक त खा, लुक त बफेलो भन्ने बेला भइसक्यो। यहाँ बफेलो त देख्दैन नि, त्यही पनि भेडा देख्दाखेरि खुसी मान्नुपर्ने बेला भइसक्यो यहाँ
छोरीले हिप्पो भनिसक्यो। My favourite hippo.
हो। सो जिन्दगीको प्रोग्रेस चाहिँ यही नै छ। अब भोलि पर्सि के हुने हो थाहा छैन। त अहिलेसम्म चाहिँ बच्चाहरूलाई अब यहाँ के अरे खसी बाख्रा गाईहरू देख्दा ए देख्यो भनेर रमाउने, फोटो खिच्ने बेला आइसक्यो यहाँनिर।
आउनु
धेरै त हिँडेछ हामी, गाडी त्यहाँ छ, गाडी त्यहाँ छ। 10 मिनट जति भएको छ हिँडेको। यो धेरै लाग्यो भने आधी घन्टामा हामी माथि पुग्छ। यहाँको सानो सानो थुम्का थुम्का भनौँ न हाम्रो हिसाबमा भन्दाखेरि त अब आधी घन्टामा माथि नै पुग्छ। हामी जस्तो लाइक हिँड्ने मान्छेहरू बच्चाहरूसँग अब धेरै लाग्यो भने 1 घन्टा त्यस्तो लाग्ला। तर यति देख्दाखेरि पनि सम्म ठाउँमा युकेमा रमाइलो लाग्दो रहेछ। हावाले आवाज चाहिँ आइरहेको छैन होला, तर म बोल्न चाहिँ बोलिरहेको छु, त्यही हो। मेरो फुल गीत चाहिँ नहिँड्ने रे लेजी गर्छ, यो चाहिँ नहिँड्ने रे लेजी गर्छ। हजुर हजुर।
रमी फेरि आफ्नै धुनमा, जति जे गरे पनि जहिले किन हो क्यामेरा अन गर्ने बित्तिकै फेस कस्तो कस्तो बनाउन थाल्छ।
ए छोरी त अब अल्छी गर्यो। माउन्टेन्स मनपर्ने मान्छे त हिँड्नुपर्छ त।
There's no view.
के अरे के भन्न मन छ भन ल। तिमीलाई माउन्टेन्स मनपर्ने मान्छे त हिँड्नुपर्छ त।
No, माथि नै मन पर्दैन।
टायर्ड भयो? टायर्ड Not tired भन्छ, हिँड्ने चाहिँ अल्छी गर्छ ल।
टायर्ड छैन।
नानी झर्ने।
I got a toy.
Let's roll down.
कोही पछि पछि हराउँछ है फेरि। आज यो चाहिँ मन्सुर हो जस्तो है। तल उनीहरू पास भयो,
ए हामी आउनु खोजेको यही नै हो,
हामी आउनु खोजेको त्यहीँ रहेछ त, अनलाइन हामी आयो नि त है।
तलबाट पार्क गरेर।
यतातिर चाहिँ के
Car park.
ए अघि हामी चाहिँ अघि यहाँबाट यो ठाउँमा आइपुगेर कार पार्क गरेर है हिँड्दै हिँड्दै हामी यो ठाउँमा आइपुग्यौँ, म्यान्टोर भन्ने ठाउँमा।
यतातिर रहेछ होइन। हामी अघि आएको चाहिँ जुन राम्रो भ्यू देख्यो नि अघि, म त्यो भनिदिन्छु ल। यो चाहिँ हामी उनीहरू पासबाट तलबाट आयो होइन। अनि वान अफ the best अनि मान्छे हामी जाँदाखेरि। अनि यता जान के यता चाहिँ कार पार्क यता तल रहेछ।
ए तल कार पार्क।
ल जाउँ, let's go.
Lights are purple.
यो भिडियो खिच्छ त हाम्रो यहाँ। Look at the view. Wow, रेना यहाँ खिच। मम्मी यहाँ खिच फोटो।
फोटो खिच्ने
चाहिँ उमा राख्नु है यहाँ चाहिँ है। आफ्नो आफूको एडभेन्चर क्या, अब कसैको वाकिङ भयो, कसैको साइक्लिङ भयो, कसैको बाइकिङ भयो होइन, कसैको हाइकिङ भयो। पपी पनि आउँदैछ।
मम्मी, मैले ड्याडी यहाँबाट जानु मिल्छ?
गाइज राइट राइट साइडमा हिँड्नु, राइट राइट साइडमा हिँड्ने प्लिज।
न लोट्यो भने राइट ह्यान्ड साइड हेरेर
राइट राइट साइडमा हिँड्ने बिस्तारै। यो चाहिँ त्यति डिफिकल्टी खालको वाक छैन कि, त्यो बिगिनर्सहरूले नि, इभन बच्चाहरूले नि हिँडिरहेको छ यहाँ। बच्चाहरू कुकुरहरू ल्याएर हिँडिरहेको छ मान्छेहरू।
बच्चा बोकेर पनि हिँडिरहेको छ।
सो चाहिँ एकदम सजिलो खालको वाक हो यो। पानी खाँदै खाँदै, चक्लेट खाँदै खाँदै, गफ गर्दै गफ गर्दै जाने। ल मेरो प्रेसर लो भएको, माथि आएपछि प्रेसर हाई भइहाल्यो। ल हिँड्दा हिँड्दा मेरो त अपोजिटमा अझ अझ बवाल छ क्या, किनभने जताबाट पनि माउन्टेन देखिन्छ, माउन्टेन म्यानलाई त यस्तो त बवालै लाग्ने भइहाल्यो। ल ल यो भ्युजहरू यस्तो छ, त्यति आँखाले जस्तो देखिन्छ, गोप्रोमा त्यस्तो आउँदा आउँदैन, तर ब्युटी भनेको चाहिँ ग्रिन हुन्छ, अनि हाउसहरू हुन्छ, अनि सिपहरू हुन्छ, त्यतिकै रमाइलो भइहाल्यो।
हेल्प चाहिँदैन रे रेनालाई।
होइन
I don't need help रे।
कस्तो के अरे कडा कडा हुन्छ, धेरै लामो चाहिँ नहुने। यो टपमा चाहिँ हावा यस्तो छ नि होइन, अब जस्ट इमेजिन के माउन्ट एभरेस्टमा कस्तो हावा हुन्छ होला कि। अब यहाँ त यस्तो हावा छ है, यस्तो उडाएको छ नि। तर त्यही त यहाँ चाहिँ एकदम भिडभाड छ ल, सबैजना पिकमा आएर बसेको होला नि। हाइटमा नि फोटो खिच्ने भने ल यहाँबाट हे हाइटमा आयो हामी।
धेरै विन्डी।
हामी आइपुग्यौँ।
धेरै मिनट है। छोरीलाई के भन्नु मन छ भन त, हामी के गर्न आएको भन त। छोरी चाहिँ यहाँ बसेर लन्च गर्छ अरे ल। है तर यता यता है, हावा लागिरहेछ है।
युकेको हाइएस्ट माउन्टेन क्लाउडसम्म हो। हो ड्याडी, हो कि न? Mummy, daddy, mummy,
एक्लै नजाऊ र ल। ल ल ल अघि त्यहाँ देखेको थियो नि त। ल आऊ ल आऊ। कतिवटा बनाएको होला है,
वान आउट बनाएको नि त्यो वान स्टेप चाहिँ हामी मेरो खुट्टा ठुलो बनाउँथ्यो अनि म त्यहाँ माथि देख्छु अनि सबै
सब थाकेर भोक लागेर हैरान छ भने। लोसे भएको छ सबैजना। पुरै जङ्गलै जङ्गलको बिचमा रहेछ नि यो त।
होइन, एडिटिङ नगर्नु भनेको।
अनि तिम्रो नेम के हो
यहाँ इन्ट्री भइरहेछ, इन्ट्री।
भन न, के हो तिम्रो नेम? उसलाई लाज लाग्यो।
मम्मी 1% को हो टु दिन्थ्यो कि।
ल ल ल, क्वाइट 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 लाग्ने ल। यिनीहरू होइन, हाम्रो 2 दिनको बसाइ पनि सिद्धिएन होइन।
यो रेनाले बोक्दै बोक्दै जान्छ कि आफै बल्ल रेना भयो, त्यस्तो हेर्नु पर्दैन।
यिनीहरू ल होलिडे पनि सिद्धियो। ल आज चाहिँ हाम्रो लास्ट, यानि कि हामी 2 दिन यहाँ बस्यौँ है, पिक डिस्ट्रिक्ट भन्दा अलिकति टाढा, 1 घन्टा जति टाढा यो म्यान्सफिल्ड भन्ने ठाउँमा। अब आज चाहिँ हामी यहाँबाट नजिक एउटा भिलेजमा घुम्न जाँदैछौँ अनि हाई स्ट्रिटतिर जान्छौँ होला, त्यसपछि घर जाने। आज अलिक विन्डी छ वेदर, आज चाहिँ चिसो चिसो गरेको हिजो तपाईँ घाम राम्रो लागेको थियो है। अब आज चाहिँ हामी बिस्तारै बच्चा रेडी हुँदैछ, अब हामी जान्छौँ। यहाँ कमा हो। आज बाहिर पनि यस्तो चिसो छ, एकछिन पनि एकछिन पछाडि ज्याकेट लाउनु पर्ने भइहाल्यो होला। चेकआउट गऱ्यो। अब हामी यहाँबाट चाहिँ म्याटलक बाथमा, त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ बेकवेल भिलेज यहाँबाट नजिकै छ, 1 घन्टा जतिको ड्राइभमा त्यहाँ जान्छौँ। अनि त्यहाँबाट आज हामी घर जानेवाला छौँ आज चाहिँ हामी। ल है त। ल गाइजहरू, अहिले चाहिँ हामी यो म्याटलक ब्रिज भन्ने ठाउँ पुग्यो, म्याटलक सिटी सेन्टर। यो पनि पिक डिस्ट्रिक्ट आउँदाखेरि नजिक नजिक घुम्ने ठाउँै रहेछ, तर हामी चाहिँ यहाँ चाहिँ झर्दैनौँ आज होइन, यतिको वरिपरि सर र वाक अराउन्ड गर्ने गाडीमा भनेर विचारमा हो।
किन कसको फ्ल्याग हो?
के भइरहेको जस्तो लाग्यो,
यहाँ प्रोटेस्ट भइरहेको जस्तो लागेन?
प्रोटेक्ट छैन कि इजरायल प्यालेस्टाइन कि त्यस्तो लाग्यो फ्ल्याग त।
हिँड्दै जानु थाहा छ जाने।
ल यो ठाउँमा चाहिँ केबल कार पनि चढ्न मिल्ने रहेछ यहाँनिर। म्याटलक अलिकति माथि कार पार्क गरेर खोलाहरू घुम्ने, हाई स्ट्रिट घुम्ने, पब घुम्ने। यहाँ यो रेलवे स्टेसनबाट, म्याटलकको रेलवे स्टेसनबाट कस्तो पुरानो है, पुरानो
कसरी होल पब्लिक घुम्ने भिडियो जाने।
कस्तो मजा
घरहरू अगाडिको के हेर न त्यहाँ अगाडिको बस्तीहरू हेर्नु कस्तो
धेरै पुरानो छ नि,
आइसक्रिम पार्लर, पबहरू,
दामी देखेको होइन। अनि
डिफ्रेन्ट पुलारो।
पब्सहरू है,
म्याटलक बाथ, ल यसलाई नि म्याटलक बाथै भन्दो रहेछ। ल बस पनि कस्तो राम्रो, American बस त येल्लो बस छ त, येल्लो येल्लो।
Mad dog, bad dog, bad dog, bad dog.
म त कता कता आइसकेको आइसकेको त ठाउँहरू फिल भइरहेको यहाँनिर।
राम्रो रहेछ त
हामी पनि आज यो नयाँ तरिकाले घुम्यो, ल गाडीमै सर लाएर वाक अराउन्ड।
टुरिस्टिङ होइन।
वा के हो पुरा युकेको फ्ल्यागै फ्ल्याग छ, मोटर बाइकै मोटर बाइक छ त यार यहाँ त।
हेर हेर त त्यहाँ हर्सहरू हेर त तल।
वा के हो यो? ए फिस बार भएर त्यहाँ मान्छेहरू चाहिँ
Motor bike sell गर्नु थाहा।
हजुर
I see something. I see
अँ कस्तो
हो र,
बसेर हिँड्नु आँट्यो त।
दामी ठाउँ रहेछ।
आयो पछाडि।
हामी यहीँबाट हिँड्दै जाउँ नि के भन्छ तिमी है?
हुन्छ हुन्छ हुन्छ।
के रहेछ नि यो ठाउँमा चाहिँ? यो ठाउँको बारेमा चाहिँ त्यति रिसर्च गर्न भ्याइएन कि, किनभने सानो गाउँ घुमिहाल्ने भनेर। तर आउँदाखेरि चाहिँ कार पार्क अनि यहाँ कोचेसहरू होइन, अनि यस्तो क्याराभानहरू टन्नै पार्क गरेको देखियो। सो हामीले चाहिँ 3 घन्टाको कार पार्क गरेछ। Looks like one of the happening places जस्तो छ है यो। इभेन्ट पनि भइरहेको रहेछ यहाँनिर। के र्याली भनेको के भयो यहाँ? दौडिने र्याली हो, दौडिने र्याली हो। यहाँ फुड रहेछ, इन्ट्रान्स। ल यो बेकवेलको चाहिँ के भयो भने हामी टाउनभन्दा अगाडि नै कार पार्क गऱ्यौँ होइन, अनि
भेहिकल राम्रो हो है नि। यो किन अर्को वे छ?
थाहा नै भएन अलिक पछि हेरौँला। तर यहाँ मलाई एक्साइटमेन्टको कुरा चाहिँ के हो भने जता पनि कार पार्क सबै भरिएको छ क्या आज क्या। हामी यहाँ अन्धाधुन्दा आएको हो यहाँ, किनभने गुगलमा सर्च गर्दाखेरि बिहान के गर्ने भने 2-3 घन्टाको टाइममा यहाँ आएको हो। अब यहाँ चाहिँ अलि बेकवेल भिलेज अनि बेकवेल पुडिङ भनेर चाहिँ फेमस रहेछ है, अनि आइसक्रिम सप्सहरू बच्चाहरूको लागि, त्यही भएर आएको।
किन गोप्रो अर्को वे छ त्यहाँ?
अब हेरौँ कस्तो हुन्छ है त आज। बेकवेल भनेको यो अब यो के अरे यहाँ अब यहाँ कार पार्कबाट आयो नि त हामी अघि
मम्मी म्याप पनि किन्ने मिल्दो रहेछ नि।
ए हो,
अँ
होइन,
खतरा रहेछ।
1 पाउन्डलाई
हामी यतातिर राखेको गाडी त है
ए नकिन्नु,
किन्ने।
पुरा कार पार्क यति धेरै कार पार्क छ नि, एउटा
इन्डियाले हेर्नु।
ड्याडीले फोनमा
दुईवटा तिनवटा, अनि त्यही भएर
No no new map coming soon रे, अहिले नयाँ म्याप आएको छैन। यस्तो यहाँ
म्यापहरू किन्ने मिल्दो रहेछ। के हो यो? हेर्नु लुक, के हो?
ए यो रहेछ नि त खतरा, त्यही भएर त अनि मान्छेहरू आउने रहेछ।
यो खोला रहेछ वरिपरि, अनि ब्रिज रहेछ, ट्रेडिसनल टाउनहरू भएर होला यो। मान्छेहरू बसिरहेछन् पानीमा, घाँस।
Daddy, wait! Wait रे मम्मीले भनेको फोन ब्यागमा छ अरे।
होइन, you like river?
मन पऱ्यो एउटा डग मन पऱ्यो नि, हेर्दैछ।
ए, कति डग्स काउन्ट गर त, डग्स काउन्ट गर त, डग्स। आमा छोरी कहाँ? आमा छोरी हराएर हैरान छ हाम्रो। ए, यो रहेछ नि त रन्यो। This side, let's go this side.
यो
चिज सब यहाँ चिज पनि फेमस छ यहाँको चिज। सो यो चिजहरू छ नि एकदम फेमस चिजहरू यहाँको, चिज बेकरी आइटमहरू,
यो चिज सब टिभीमा पनि देखेछ,
बेकर चिज सब एज सिन अन टिभीमा आएको रहेछ। यो कहाँ कहाँ फिचर भएको होला, अनि त्यो देखाइदिएको यो।
टिभीमा पनि आएको छ यो।
यसो गफ सुनौँ के भन्यो अरे।
हो, तिमीलाई माउन्टेन मन
दादा,
अब त यो
पर्यो?
नानी, do you want ice cream?
बच्चाहरूसँग चाहिँ 5-6 दिनको होलिडे गर्नु नि गाह्रै हुन्छ, किनभने बच्चाहरू एक दिन दुई दिनसम्म एक्टिभ हुन्छ, त्यसपछि अलिक इनर्जी लस हुन्छ है। अनि बच्चासँग घुमाउनलाई हामी ठुलोलाई पनि गाह्रो, धेरै घुम्न हामी पनि सक्छौँ। त्यही भएर म्याक्सिमम् 3 दिन 2 दिनको चाहिँ एकदम ठिक्क सर र सोऱ्यो लिएर गयो, एउटामा राख्यो घुमायो अनि फेरि लिएर आयो, त्यो गर्दा चाहिँ ठिक हुन्छ। ल मेरो अगाडि चाहिँ पक्का टुरिस्ट प्लेस रहेछ यो चाहिँ यहाँ, त्यही भएर चाहिँ यहाँ टोइलेट जानेकै भिडभाड हो यो। त्यो टोइलेट जाउँ पहिला। फिस एन्ड चिप्सहरू, वाइनहरू,
फोनमा हात ड्राई भएछ यो चाहिँ पपुलर चिज
चिज र अनि वाइनहरूको फेमस रहेछ।
यस्तो देखेर हेर त झन् खुसी। ल अब हिँड्छ, अब हिँड्छ।
Yes, this is heaven.
हेर्नको हेभेन भयो। ए म के के लिनु मिल्छ यो बट्टा कि बासा?
पाउँ यहाँ, this is heaven.
म यो मिन चक्लेट चिप किन्छु।
जहिले मिन पकाउन।
के हो हेर्नु,
ए यो गुड है। बोकेर के गर्ने हो, खालि बोकेर हिँड्नु पऱ्यो नि त, नत्र बुढी भएको मान्छेलाई।
म चाहिँ यस्तो यस्तो मिठो हुन्छ कि।
लड्डु बेचेको जस्तो चक्लेट बेचिरहेको छ यहाँ। What is chocolate यहाँ?
daddy के लिने?
माउस हो, आउल रहेछ, सिप रहेछ है। ओके ओके, हेर यहाँ, हेर्दै हेर्दै हेर्दै, Coca Cola Coca Cola Coca Cola. ल ल ल, okay okay, you want Peppa Pig right? You want Peppa Pig?
ल आउनु।
ओहो, हेभेनै रहेछ बच्चाहरूको लागि त। सो चक्लेट हो नि बच्चाहरूको जेली खाएको मिठै रहेछ। 93 ग्राम मात्रै किनेको, चक्लेट खाँदा त वाक्क भएपछि बच्चाहरू। यहाँ छ Peppa Pig, Peppa Pig, Peppa Pig जहाँ पेपा पिग। अर्को खोते आइसक्रिम।
खोलेको गाडी नजाने म पुगिसक्यो।
ल यहाँको वर्ल्ड पुडिङ सप गर्ने हो, पुडिङ ओरिजिनल 1965, ए 1865, 19 पनि 1865 रहेछ। ल
It is in there. No, I think it is, yeah. There's also a party in there, so avoid that.
मारामार भिड छ यार, यस्तो भिड छ यहाँ।
छैन, ओके, अरू हेर्ने भने
यो त लाइक गाइस this is 19 पनि होइन, 1865 देखि 1865 कस्तो भिडमा यहाँनिर बेकवेलको एकदम फेमस पुडिङ भनेको यो
त्यही त बुझेन।
यो खाइदिउँ, स्पुनबाट खाइदिउँ न है।
ल यहाँ किन्नु, ल किन्नु, सबैजना लाइनमा बस्नु।
टाट किन्ने टाट।
I think टाट त नकिन्नु, क्युमा जानु त्यही भएर त्यही गर्छु।
त्यही पुडिङ किन्नु, पुडिङ।
यहीँदेखि नै लाइन हो त यो।
यो लाइनहरू सबैजना हातबाट माथि रेस्टुरेन्ट हो।
म अपस्टेयर पनि हेर्ने कि आउनु न। ड्याडी यो बिन। अब हामी कहाँ जाने भन न।
गमी दियो, अघि गमी दिनु अघिको।
ल ल ल,
We have in the bag.
तर एउटा पुडिङको होइन 375 भनेपछि चारवटाको 15।
ल ल अर्को
एक्सपेन्सिभ चाहिँ एक्सपेन्सिभ रहेछ। अब खाएर हेरौँ कस्तो हुन्छ यो अहिले है।
ए वेट, अघि गमी।
Both of you share है।
ल
अब यहाँ कतै
मैले त पुडिङ ढाटा होइन £1.75 देखिरहेको थिएँ त, £3.75 रहेछ है।
कफी एक्सपेन्सिभ रहेछ यार यो त है।
Wait, share, share.
अब यहाँ कतै खाइदिउँ न बसेर। ल के हो त्यो
यो हनी,
पुडिङ चाहिँ खाइदियो भने गाह्रो हुन्छ गाइजहरू। ल कस्तो कस्तो अब यो हाम्रो लगभग लगभग लास्ट नै हुन्छ, किन अब यो खाएर चाहिँ अब हामी घरतिर लाग्छौँ। यो 3.5 पाउन्डको 1865को कस्तो चाहिँ रहेछ यो, खाइदिउँ है त यहाँ यहाँनिर।
यो 100 years old हो फुड।
मोर देन 100 होला नि। खाऊ ल सबैलाई वान वान।
यो कस्तो हुन्छ आल्मुनियम फोइलमा राखेको है। फ्रेस त फ्रेस जस्तो छ हेर्दाखेरि।
तताएर खाने अझ मिठो हुन्छ कि है। के के हो यस्तो चिसै खाने
खजुरी खजुरी जस्तो पनि छ त हेर्दाखेरि यार।
कस्तो छ त?
नरम छ यार।
रेना ट्राई गर त, हेर त ड्याडीले के खानुभएको हेर त। आची होइन नि।
यहाँ छ यो। यो पाँचसम्म चाहिँ हलुवा त्यसमा रहेछ है पुडिङ चाहिँ। खाऊ त खाऊ।
ए ल पख्नु पख्नु, पहिला उनीहरूलाई खाना दिनु बच्चाहरूलाई।
कति रेट गर्ने आउट अफ 10?
म त 10 अब 10। यो बेकवेलको पुडिङ चाहिँ मस्ट ट्राई।
म चाहिँ 9, म चाहिँ 9।
होइन राम्रो।
रनिङ म्याराथन भयो जस्तो लाग्यो, हेर्नु न कति मान्छेहरू गएको देख्यो कि फर्केको होला कि।
त्यही होला होइन यो एडभेन्चर ठाउँ हो, यहाँ मान्छेहरू घुम्ने डुल्ने रनिङ गर्ने साइक्लिङ हाइकिङ त नर्मलै हुन्छ यहाँ।
I think walking marathon होला कि।
ल Bye।
Bye bye Rena, bye से बाई। उता उता हेरेर